nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल फागुन 1 गते माघ शुक्ल दशमी तिथि तदनुसार फेब्रुअरी 13 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले खनालले दिएको गृह ओलीले खोसे, 2 दिनभित्र सहमति हुन्छ पुष्पकमल दाहाल प्रचण्ड, अध्यादेशबाट बजेट स्वीकृत, प्रतिस्थापन विधेयक दर्ता लगायत अन्य शीर्षकका समाचारहरू आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। खनालले दिएको गृह ओलीले खोसे शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, सात बुँदे सम्झौता गर्दा माओवादीलाई गृह मन्त्रालय दिने प्रस्ताव एमालेका झलनाथ खनालले नै राखेको सम्झौता गृह कार्यमा संलग्न माओवादी स्थायी समिति सदस्य देव गुरुङले खुलासा गरेका छन्। सात बुँदेमा अन्तिम समयमा दुई अध्यक्षले हस्ताक्षर गरेकोले सञ्चारकर्मीलाई डाकेर सार्वजनिक गर्न नभ्याइएको स्पष्टीकरण दिँदै गुरुङले शनिबार नागरिकसँग भने, गृह मन्त्रालय तपाईहरूलाई भनेर पहिले भने खनालजी नै हुन्। 22 गतेपछि एकाएक नयाँ सिराबाट कुरा आउन थाल्यो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भारतद्वारा सीमामा पर्खाल र खाडल र केही दिनमै सरकारमा जान्छौं दाहाल शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रमुखताका साथ छापेको छ। 2 दिनभित्र सहमति हुन्छ दाहाल शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, मन्त्री परिषद विस्तार हुन नसकिरहेको बेला माओवादी अध्यक्ष पुष्पकमल दाहालले 2 दिनभित्रै सरकारले पूर्णता पाउने दावी गरेका छन्। उनले एमालेसँग सकारात्मक ढंगले अगाडि बढेकोले छिट्टै सहमति हुने विश्वास व्यक्त गरे। शपथ ग्रहणकै दिन आधारभूत रूपमा मिलाउनु पर्थ्यो, छलफल सकारात्मक दिशातिरै चलेको हुनाले 1-2 दिनभित्र टुङ्गिन्छ भन्ने म ठान्छु। उनले कान्तिपुरसँग भने, झलनाथजीसँग आज शनिबार पनि कुरा भयो, सकेसम्म भोलि नभए पर्सि बेलुकासम्म कुरा टुङ्गिन्छ भन्ने लागेको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादीद्वारा 300 बिघा जग्गा कब्जा र तानाशाहले छाडेपछि इजिप्टमा हर्षोल्लास शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले महत्व दिएर प्रकाशित गरेको छ। अध्यादेश बजेट स्वीकृत, प्रतिस्थापन विधेयक दर्ता शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, व्यवस्थापिका संसदको शनिबार बसेको बैठकले तत्कालीन माधव नेपाल नेतृत्वको सरकारले अध्यादेशबाट ल्याएको बजेट स्वीकृत गरेको छ। संसद बैठकले आर्थिक अध्यादेश 2066, विनियोजन अध्यादेश 2066, राष्ट्र ऋण उठाउने अध्यादेश 2067 र ऋण तथा जमानत आठौं संशोधन अध्यादेश 2067 सर्वसम्मत रूपमा स्वीकृत गरेको हो। तत्कालीन सरकारले गत मंसिर 4 गते अध्यादेश मार्फत 3 खर्ब 37 अर्ब 90 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको थियो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अधिकारीलाई अर्थको जिम्मा, माओवादीको आपत्ति र सरकारले चाँडै पूर्णता पाउँछ प्रधानमन्त्री शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्व दिएर छापेको छ। पश्चिम सेतीमा झन्झन ढिलाइ, स्मेक दलालीमा व्यस्त शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, पश्चिम सेती हाइड्रो लिमिटेडले प्रवर्धक भनिएको अस्ट्रेलियाको Snowy Mountain Engineering Corporation SMEC आयोजनाको प्रवर्धक नभएको खुलासा भएको छ। दलाल कम्पनीका रूपमा इन्जिनियरिङ परामर्शदाता भएर मात्र काम गरेको खुलासा भएको हो। पश्चिम सेती आयोजनाको अध्ययनका लागि भनेर अस्ट्रेलिया सरकारले नेपाललाई दिएको 1 करोड अमेरिकी डलरमा प्रारम्भिक प्रतिवेदन बनाएर सो रकम असुल गरेको स्रोतले नेपाल समाचार पत्रलाई बतायो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सिमसार संरक्षणमा स्थानीय जनता शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। माओवादीलाई गृह दिन सकिँदैन ओली शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, एमाले स्थायी कमिटी सदस्य केपी ओलीले गृह मन्त्रालय एकीकृत माओवादीलाई कुनै पनि हालतमा दिन नसकिने बताउनु भएको छ। नेकपा एमाले रूपन्देही काठमाडौँ सम्पर्क मञ्चको 8औं जिल्ला सम्मेलनको उद्घाटन समारोहमा उहाँले वाइसिएल कमान्डरलाई सुरक्षा निकायको जिम्मा दिँदा अराजकता बढ्ने भएकोले गृह मन्त्रालय दिन नसकिने स्पष्ट पार्नुभयो भने गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सरकार बलियो बनाउन गृह दिनुपर्छ गौतम शीर्षकको समाचारलाई पनि गोरखापत्र दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ।
जसमा लेखेको छ, नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने र संविधान निर्माण गर्ने दायित्वका साथ पार्टी अध्यक्ष झलनाथ खनालको नेतृत्वमा मिसन सरकार गठन भएको बताउनु भएको छ। प्रधानमन्त्री र मन्त्री पदकै लागि नेकपा माओवादीसँग सहमति गरिएको होइन। गृहमन्त्रीको भूमिका समेत निर्वाह गरिसक्नुभएका पूर्व उपप्रधानमन्त्री गौतमले भन्नुभयो, गृहमन्त्री माओवादीलाई दिएरै भए पनि मन्त्रीमण्डललाई पूर्णता दिनुपर्छ भनी गोरखापत्र दैनिकले लेखेको छ। सहमतिप्रति माओवादी र एमाले अध्यक्ष प्रतिबद्ध शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, प्रधानमन्त्री चुनाव अघि माओवादी र एमाले अध्यक्ष बीच भएको 7 बुँदे सहमति कार्यान्वयन हुने र माओवादी सरकारमा सामेल हुने सम्भावना बढेको छ। सहमतिको कार्यान्वयन र मन्त्रालय बाँडफाँडमा माओवादी र एमाले बीच बढेको विवाद सहमति नजिक पुगेको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 12 सरकारी गाडी प्रहरी नियन्त्रणमा, कांग्रेसमा मनोनयन प्रस्ताव अन्यलमै, उपसभापतिमा सुजाताको लभिङ र तालिमै नगरी सकियो जीविसको 1 करोड शीर्षकका समाचारलाई पनि नयाँ पत्रिका दैनिकले प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। बजार संकुचन तीव्र, भवन भाडामा लागेनन् शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, राजधानीमा नयाँ पसल र व्यवसाय सुरु गर्नेको संख्यामा उल्लेखनीय कमी आएपछि व्यावसायिक भवन भाडामा लाग्न छाडेका छन्। देशमा आर्थिक मन्दीको प्रभाव गहिरिँदै गएपछि नयाँ उद्योग र व्यवसाय खोल्नेको संख्यामा ह्वात्तै कमी आएको उद्योग तथा व्यापारीले बताउने गरेका छन् भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले लोड सेडिङले 50% विज्ञापन घट्यो शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.